राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2082 साल असार महिनाको 18 गते बुधबारको दैनिक राशीफल। मेष राशि, आर्थिक उपार्जनमा सुधार आउनेछ। परिश्रम परे पनि काममा सफलता नै मिल्नेछ। तीर्थाटन, मंगलमय कृत्य आदि सम्पादन गर्ने बेला आएको छ। भाग्य उन्नतिको समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने समय आएको छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। आजका लागि शुभ अङ्क 6, राशि स्वामी मंगल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक यात्राको सम्भावना छ। आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। अलि बाध्यताका काममा जुट्नु पर्ला। प्रतिस्पर्धीहरू परास्त होलान्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नु पर्ला। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। बिक्रीको सम्बन्ध र विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, काममा चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। मान सम्मान बढ्नेछ। बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारहरूले धेरैलाई आकर्षण गर्ने समय आएको छ। स्वास्थ्य सबल रहनेछ। काममा पनि फाइदाको योग छ। व्यापारमा भने कम मात्र फाइदा होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। सिंह राशि, आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुनेछ, तर धेरै श्रमपछि अलि कम मात्र प्रतिफल पाइने समय छ। भएको आम्दानी सञ्चय गर्न नसकिएला। माल सामान हराउन र चोरी हुन वा नष्ट हुने योग छ, सचेत रहनुहोला। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, सामाजिक कामको दायित्व बढ्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ, सचेत रहनुहोला। कर्मफल र अधिकारका लागि अलि प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौतीको सामना गर्नुपर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान। ओम हम हनुमते नमः। यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन।
तुला राशि, सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापमा संलग्नता बढ्नेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः। यस मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा राम्रो साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। वैदेशिक यात्रामा पनि लाभ मिल्नेछ। द्वन्द्व, प्रतिस्पर्धा वा मुद्दा मामिलामा विजयी भइनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः। यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, काममा माता पिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय आएको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। दिन उत्साहपूर्ण रहला। सुखद समाचार सुन्न पाइनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। आजका लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय। यस मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, विगतका समस्या बल्झिन सक्छन्।
साना तिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। मिथ्या भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। पारिवारिक जमघटमा मन रमाउने छ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। आजका लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् कुलगुरु। ओम गुरवे नमः। यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, पढाइमा कमजोरी र लेनदेनमा विवाद होला। प्रयत्न गर्दा व्यवसायिक काम सम्पादन हुनेछन्। इष्टदेवको पूजा उपासना गर्नाले तपाईलाई फाइदा हुनेछ। केही विवादमा समेत परिने योग छ, सचेत रहनुहोला। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। सवारी साधनको प्रयोगमा अलि सावधानी अपनाउनु पर्ला। आजको लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः। यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। मीन राशि, रोकेका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका मिल्नेछ। आर्थिक अभावले भने अलि सताउनेछ। काममा माता पिताको सहयोग प्राप्त होला। कृषि चौपाईबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सङ्कटा भगवते नमः यस मन्त्रलाई 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर हामीले तपाईलाई सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको स्थितिलाई लिएर हाल भएका ग्रहहरूलाई हेरेर तयार गरिएको हुन्छ। तपाईको जन्मकुण्डलीमा अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि, लामो यात्रामा जानु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ आफ्नो कार्यमा अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै चिना कसरी देखाउने हो भन्ने तपाईलाई मनमा प्रश्न उठेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने मनमा प्रश्न उब्जेको छ भने तपाईले तुरुन्तै हाम्रो मोबाइलको तलपट्टि हेर्नुहोस् त, स्क्रिनमा नम्बर राखिएको छ। ती नम्बरमा फोन गरेर तपाईले आफ्नो समय बुक गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। ती नम्बरलाई उपयोग गरेर तपाई आफ्नो फुर्सदको समयमा, आफ्नो बिदाको समयमा आफ्नै घरमै बसी बसी तपाईले ती नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न सक्नुहुनेछ। त्यसको लागि तुरुन्तै आफ्नो मोबाइल उठाउनुहोस् र हामीलाई फोन गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।